यो तस्बिरमा देखिरहनु भएको युवाको नाम रोशन महतो हो। उहाँले एसआर कन्सल्टेन्सी चलाउनु हुँदो रहेछ काठमाडौँमा र उहाँबाट एकजना भाइ ठगिनुभयो र उहाँसँगको फोन संवाद म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। र उनी लाहान नगरपालिका सिराहा जिल्लाका मान्छे हुन्। अब यसरी एउटा स्टुडेन्ट्सबाट 8 लाख 9 लाख यसरी ठगिएको खण्डमा त अभियसली त्यो त अब कभरअप गर्न त गाह्रो हुन्छ एउटा विद्यार्थीलाई। एउटा विद्यार्थीले सपना बोकेर गएको हुन्छ त्यहाँ, होइन? तर यो मान्छे चाहिँ ठग रहेछ है। मैले सबै प्रमाणहरू मगाएँ र उहाँको डिटेल इन्भेस्टिगेसनपछि म यो न्युज हाल्दैछु, तपाईँहरू हेर्नुहोस्, सुन्नुहोस् यो।
हेलो।
हजुर, ल भन्नुहोस् त, तपाईँको समस्या भन्नुहोस्। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ?
म
सर्लाहीको कुन ठाउँबाट?
सर, बरहतवा
हजुर, तपाईँको समस्या के हो त्यो भन्नुहोस् त।
नम्बर 8बाट।
समस्या भन्नु न।
मेरो समस्या यो, म न्यू बानेश्वरको SR consultancy managing director Roshan Kumar महतोसँग contact गरेर मैले स्टडी भिसामा मलाई दुबई पठाएको थियो। दुबई पठाउँदाखेरि प्रोसेसिङ गर्ने बेला कुरा भएको थियो, यसको पेमेन्ट, कलेजको पेमेन्ट म आफै हाल्छु, आफ्नो एकाउन्टबाट हाल्छु, ट्रान्सफर गर्छु। होइन, पर्दैन, मैले गरिदिन्छु, हाम्रो दुबईको यो सिस्टम छ। अनि मैले भनेको युकेहरू जाँदाखेरि त लोन एप्रुभल हुन्छ, यो हुन्छ, अनि पेमेन्ट त स्टुडेन्ट आफ्नो एकाउन्टबाट गर्ने होइन, स्टुडेन्टको चाहिँ के हुन्छ कि लोन एप्रुभल त गर्ने होइन नि दुबईको। मैले ओके, ठिक छ त्यो पनि। अनि मैले तिम्रो पेमेन्ट गरिदिन्छु, तिमीलाई केही समस्या हुँदैन, मैले पेमेन्ट गरिदिन्छु, तिमीले किन आत्तिराखेको छौ? मैले भनेको ठिकै छ, तिम्रो अफिस राम्रै मान्छे होला, काम राम्रो। उसले पहिला मसँग 2,10,000 लियो।
अनि त्यसको प्रमाण छ तपाईँसँग?
त्यसपछि उसले भिसा
त्यो स्क्रिनसट छ अथवा एकाउन्ट डिटेल्स छ, जुन एकाउन्टमा तपाईँले ट्रान्सफर गर्नुभएको थियो त्यो प्रमाण छ नि तपाईँसँग?
सबै सर, सबै प्रमाण छ मसँग, जतिखेर लिनुहोस्, 24 आवर्समा दिनको लागि रेडी छु।
ल, तपाईँलाई ठग्ने व्यक्तिको नाम के रे?
ठग्ने व्यक्तिको नाम रोशन कुमार महतो, लाहान 8को हो, 8 नम्बर वाडाको हो, लाहान।
ए ठिक छ। अनि उहाँले चलाएको कन्सल्टेन्सीको नाम के हो?
एसआर कन्सल्टेन्सी, न्यू बानेश्वर, शङ्खमूल जाने बाटोमा।
ओके। अनि कुन देश जानलाई पैसा दिनुभयो?
दुबईको एसटी एकाडेमी कलेजको नाम भयो। त्यो कलेजको लागि मैले दिएको थिएँ पहिला सुरुमा 2 लाख।
कुन विषय पढ्नको निम्ति, कुन विषय पढ्नको निम्ति पैसा दिनुभयो तपाईँले?
ब्याचलर अफ होटल म्यानेजमेन्ट 3 वर्ष कोर्स भनेर एक वर्षको कोर्सको जम्मा उसले मसँग 8,30,000 रुपियाँ लिएको थियो।
अब तपाईँ अर्को नम्बरबाट रोशन महतोलाई फोन गर्नुहोस् त्यहीँबाट।
अर्को नम्बरबाट।
तपाईँसँग अर्को मोबाइल छ,
सर, अर्को फोन छ।
त्यसबाट फोन गर्नुहोस् लाउड स्पिकरमा, म रेकर्ड गर्छु।
एकैछिन सर, हस्। एकैछिन सर, हस्।
गर्नुहोस्, फोन गर्नुहोस् र उसलाई सोध्नुहोस्। अब ढिलो भइसक्यो, सायद फोन उठाउँछ कि उठाउँदैन।
सर, म ठिक छ, ट्राई गर्दैछु, तपाईँ रेकर्ड गर्दै बस्नु, म ट्राई गरिरहेको छु।
फोन गइरहेछ,
सर, म लगाउँदै, फोन चाहिँ उठाएको छैन उसले।
त्यही त, खोइ रिङ पनि सुनिएन, लाउड स्पिकर गर्नु न।
एकैछिन सर, एकैछिन, एकैछिन, फोन अलिक भएको छ, म तपाईँलाई एकैछिन होल्डै बस्थेँ।
अनि पैसा जम्मा कति ठग्यो त तपाईँसँग?
मसँग 10 लाख 9,70,000 ठगेको हो सर।
अनि तपाईँले 9,70,000 त्यसरी पैसा तिर्दा घरका बुवा आमाले के भन्नुहुन्छ तपाईँलाई?
अब घरको मान्छेले त मलाई पागल गरिदिएको छ नि सर।
के अरे, अनि तपाईँले पढ्न खोजेको विषय चाहिँ के हो?
हजुर sir.
ब्याचलर्समा कुन सब्जेक्ट पढ्न खोज्दै हुनुहुन्छ तपाईँले?
ब्याचलर्स अफ होटल म्यानेजमेन्ट थियो सर।
अनि 12 कहाँबाट गर्नुभएको तपाईँले?
Sorry sir.
12 चाहिँ कहाँबाट पास गर्नुभयो भनेको क्या? 11 12 कहाँबाट पढ्नुभयो भने?
12 म काठमाडौँबाट पास गरेको हो सर।
कुन कलेजबाट?
मेरो कलेजको नाम भयो सर तपाईँलाई निस्ट कलेज हो, ग्वार्कोमा छ।
निस्टबाट पढेको?
हजुर सर।
ग्वारको होइन, बालकुमारीमा।
ग्वार्को भन्दा पनि भयो, बालकुमारी भन्दा पनि भयो त्यसलाई।
त्यो चोक जुत्छ अब त होइन। ए, त्यसबाट पढेको हो। ए,
हजुर सर।
फोन गयो।
सर लगाउँदै हो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले
अहिले स्विच अफ गरेको छ।
ल, it's okay.
उपलब्ध हुन सकेन।
अब यस्ता ठगहरूको फोन, यस्ता ठगहरूको, ल बन्द गर्नु, यस्ता ठगहरूको फोन प्राय बन्दै हुन्छ।
कृपया केही समयपछि।
यिनीहरू ठग छन्, दुनियाँलाई परेसान गर्छन् र आफू आरामले सुत्छन्। खैर, यो समाचार सम्प्रेषण गर्छु म। यिनले अरू पनि व्यक्तिहरूलाई ठगेको होला होइन? यो रोशन महतो होइन त? यो
हजुर, हामीलाई दुईजनालाई ठगेको हो। एउटा मिनु ठाकुर भन्ने छ, उसको पनि ठगेछ।
ठिक छ।
उसले ठग्यो अनि फेरि उसले घरबाट पैसा मगाएर त्यही बस्यो। अनि म चाहिँ उताबाट फर्केँ। जब यताबाट जाँदाखेरि यसले होस्टेलको पैसा दिँदैन।
ए, तपाईँ दुबई गएर कति दिन बसेर फर्किनु भयो?
होस्टेल म अक्टोबर 4मा यताबाट गएको, नोभेम्बर 23मा फर्केको। क्यान्सलेसनको पैसा फेरि आफैले हालेर अनि क्यान्सलेसन गरेर फर्केको।
अनि किन फर्किनु भयो तपाईँ?
अब सर उसले पैसा हाल्दिनँ, उसलाई पैसा म उसलाई पठा पठा भने त पैसा नहालेन, फर्काइदिएँ। होइन, म आज पैसा हाल्दैछु, पैसा हालिसकेको छु, एक घन्टामा जाँदैछ, म ब्याङ्कमा छु, फोन नउठाउने।
होइन, तपाईँले पैसा बुझाएर दुबई पढ्न गइसकेपछि उसले फेरि के को पैसा बुझाउनु पर्यो? मैले कुरै बुझिनँ। मतलब he took some money from you but he didn't paid in college.
Sir मसँग उसले पैसा कलेक्ट गरेर उसले के गरेको रहेछ भनेपछि मान्छेलाई ढाँटेर उसले आफ्नो काम चलाएको रहेछ है सर। अनि उसले स्टुडेन्टलाई के भनेको रहेछ, म तेरो कलेजको पैसा हाल्दैछु, पहिला भने हालिसकेँ, ठिक छ हालिसकेँ, रिसिप्ट पठाएँ, हाल्दैछु, घरि भन्छ पैसा म्यानेज भएन। अनि उल्टै उसको बाउलाई फोन गर्दा उसको बाउले धम्क्याउने, पैसा दिनु तँहरू के गर्छस्, फलानु पार्टीको मान्छे छु म, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, यो पार्टीको छु
कुन पार्टीको मान्छे हुँ भन्यो त्यसले?
भन्छ, म एमालेको छु, मेरो गाउँबाट कुन सभापति जितेको छ अरे, यो गरिदिन्छु त्यो गरिदिन्छु, माओवादीबाट जितेको छ अरे, घरि के भन्छ, घरि भन्छ म दिँदिनँ, के गर्छस्। उसको बुवाको नाम राजलाल महतो हो, अनि हजुरबुवाको नाम चाहिँ शिवलाल महतो हो।
ल ठिक छ, it's okay.
त्यही हो सर। अब उसलाई
होइन, ठिक छ। अब त्यो ल, म यो न्युज चाहिँ सम्प्रेषण गर्छु अहिले भिडियो मार्फत, भोलि न्युज पनि सम्प्रेषण गरौँला। तपाईँले आफ्नो फोटो पनि पठाइसक्नु भएको छ होइन?
हजुर सर, म आफ्नो फोटो पनि पठाइछु।
ल, अहिलेलाई राखौँ। ल सर, ल म न्युज हाल्छु। ल,
यो सर कहिले भोलि आउँछ होला हाम्रो मिडियामा होइन?
अहिले नै आउँछ।
ए